आज चाहिँ हामी बुकी जाँदै गरेको, बिहान 3 बजी हिँडेको, लेक लागेर म त हिँड्नै सकेको छैन। अहिले 5 बजिसक्यो, रुँदै रुँदै आज यहाँले लतारी लतारी ल्याउनु भएको छ। आज जोनले यहाँ ब्याग भिरेर हिँड्नु भएको छ, अगाडि हो गइसक्नु भयो। म त रोई रोई आएको छु।
माथि पनि
यहाँ हाम्रो इच्छे सरले सहयोग गर्नु भएर यहाँ मलाई लतार्नु भयो, नत्र अघि फर्किसक्यो म त।
हौसला दिँदै जाम कि जाम होइन।
नसक्ने मान्छेहरू त नआउनु होला भने घोडा लिएर आउनु ल। हामी चाहिँ राति 3 बजी हिँडेको नि त। हो यस्तो छ हेर्नु, यहाँबाट यताबाट आएको त्यही पनि हुस्सु सब लागेर।
होइन, एकछिन त बाउले सास जान।
उहाँ माथि गइसक्नु भएको छ। भाइ भन्नु न।
के
ल अब हामी बिस्तारै हिँड्दैछौँ।
गर्ने, उपाय छैन।
This is my first and last trek गरेँ बुकीको है, सक्दैन हिँड्न। अनि ल अगाडि अगाडि अलिअलि देखाउँछु।
हजुर, यहाँ आउनुहोस्, म त त्यहाँ
फेरि गोठ नारायण। म त 4-5 चोटि घर फर्किन लागेको थियो, खुट्टै चल्दैन भाइ यहाँ र यहाँ सब त्यो भइसक्यो, खुट्टै चल्दैन, सब उकालो यस्तै उकालो रहेछ।
तल 50 थियो त,
अहिले हुस्सु लाएर यस्तो भइसक्यो। 6 बजे, अहिले चाहिँ बिहानको 6 बज्यो,
भनेपछि आधा किलोमिटर।
मर्नै लागिसकेको छ। यो चाहिँ फर्स्ट टाइम हो नि त हामी ट्रेक गरेको।
तर हिँडाइमा त आधा किलोमिटर धेरै फरक पर्छ नि उकालो त।
बसेर खाजा खाएर जाम्लाका बसौ।
हो हाम्रो ग्रुप उहाँ पुगिसक्नु भयो।
मेरो फोन राखिदिउ न यार।
ल ब्याक गरेर अब कति टाढो हाम्रो उहाँ हेर्नु त, हामी त्यहाँ पुग्नु छ।
ए अरू पनि त्यही पारी त पुगेर रहेछन् कि
ए कहाँ?
त्यो पारी
ए
त्यही बसौ, खाजा खाम्ला, त्यहाँबाट हिँडौलाको बसौ, हामी आउँछौँ त्यहाँसम्म।
यहाँ देख्ने रहेछ। देखियो देखियो।
देख्नुभयो?
हामी चाहिँ यहाँ खाजा खान लाग्छौँ अब। सबले हाई भन्नु ल।
कस्तो मजा भयो थियो उताबाट है, यहाँ मैले उता खिचेँ यता
हामी चाहिँ खाजा खान लाग्यो अब। यस्तो भयो हुस्सु, फेरि हुस्सु लागिहाल्यो। अघि कस्तो राम्रो।
तलबाट फुट्टा थियो, त्यसले सबै उ भएछ
खाजा खान लाग्यो है, खाजा सबले बिस्कुट चिसो चिसो खान लाग्यो।
लेखमा
कस्तो भयो भन त? जोनले झन् 25 किलोको झोला भिर्नु भएको छ, म त सिङ्गल हिँड्दा त बिहोस भयो।
अन्त मर्ला जस्तै भएको थियो सासले निस्किनु।
किनभने हामीले कहिले पनि एक्सर्साइज गर्दैन नि त, मैले गर्दै गर्दैन।
मलाई अलिक बढी भयो क्या,
एक्सर्साइज नगर्ने मान्छेहरू चाहिँ नआएर हुन्छ।
हिँड्नु त खाली त सकिन्छ।
खुट्टा दुखेर बाफ्रे, म त भमिट आउनु जस्तो।
तिमी त मलाई त्यस्तै भएको थियो।
ओ भैँसीहरू चाहिँ यहाँ चढिराखेको छ। हामी अब पुग्न पुग्न लाग्यो। सबभन्दा लास्ट हामी नै हो, जोन र म। यहाँ चाहिँ हाम्रो साथी बस्नु भएको, नत्र यहाँ धेरै हिँडिसक्नुहुन्थ्यो ल। ओ यस्तो भयो झन् भ्यू। अघि मात्रै एकछिन मात्रै खोलेको थियो बाटो। डेन्जर डेन्जर यस्तो छ, यस्तो छ बाटो। खच्चर हिँडेर अझै कस्तो भयो, सबै हिलै हिलो छ, हिलै हिलो छ। अन्त यही जुत्ता त यस्तो भइसक्यो कालै। जुगा त यति धेरै लागेको थियो कि कुरै छोडिदिनु। जुगा त उता तलतिर त खुट्टैभरि, अलि यहाँ माथि चाहिँ नलाग्दो रहेछ कि, तलतिर त जुगै जुगा जुगा जुगा।
पाइनै पाइँदैन।
ए फाल्यो फेरि आउने, फाल्यो फेरि आउने, त्यस्तो।
अलि माथि आउनु थियो, तल्लै चाहिँ थिएन।
यता माथितिर चाहिँ धेरै नलाग्दो रहेछ।
माथि त त्यो भयो नि त अझ।
हिलै हिलो। यति सानो बाटो चाहिँ हेर्नु, त्यही पनि खच्चर हिँडी।
यो चाहिँ हामी चाहिँ पुरानो बाटो के अरे बुकी जानुलाई चाहिँ दुईवटा बाटो रहेछ। पहिला चाहिँ पुरानो यही बाटो हिँड्दो रहेछ मान्छे, तर अहिले चाहिँ नयाँ बाटो बनाएको रहेछ। हामी चाहिँ यो पुरानो बाटो, यो सानो सानो बाटो, पुरानो बाटो आएर चाहिँ हामीलाई धेरै गाह्रो भयो। अनि बाटोहरू पनि सानो सानो, अनि फेरि यहाँ खुट्टाभरि, जोनको खुट्टाभरि चाहिँ त्यो जुका टोकेर यो बाटो पुरानो बाटोमा चाहिँ धेरै जुका लाग्दो रहेछ, खुट्टैभरि जुका लपक। अनि अहिले चाहिँ हामी चाहिँ बुकीमा आएर अनि खाना खाएर अनि टिकाधारा जाँदैछौँ। अनि यो बुकी त्यहाँ टेन्टदेखि चाहिँ अनि यो बुकी उता टिकाधारा जाने बाटो हो। अनि चाहिँ यो पानी पर्दै थियो, त्यही भएर चाहिँ हामी अब टिकाधारातिर लाग्दैछौँ। अनि पानी फेरि लास्टै परेको, बिहानदेखि राति रातभरि पानी परेको थियो। अन्त मैले चाहिँ मलाई धौ भयो, धौ भएर लास्टै धौ भयो। यो चाहिँ मेरो फर्स्ट एन्ड लास्ट ट्रेक भन्दैछु मैले चाहिँ जोनलाई। अनि चाहिँ अबदेखि अब नआउने ल भन्दैछु मैले। अनि अब चाहिँ हामी खाना खाएर जान्छौँ। मलाई चाहिँ धेरै गाह्रो भयो, यो चाहिँ मेरो फर्स्ट टाइम भएर। अनि यति धेरै उकालो हिँड्नु पऱ्यो नि त, त्यही पनि अझ हामी नयाँ बाटो आएको भए त धेरै गाह्रो हुन्थेन होला कि, तर पुरानो बाटो आएर चाहिँ धेरै गाह्रो भयो। अनि म त औषधि खाइ खाइ हिँडेको, अनि म चाहिँ फर्स्ट टाइम भएर धेरै गाह्रो भयो मलाई। जोनलाई चाहिँ धेरै भएन कि, तर जोनले चाहिँ सबै मेरो ब्यागहरू पनि भिर्नु भएको थियो। म सिङ्गल हिँड्दाखेरि पनि धेरै धौ भएर मैले के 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 भन्दैछु, किनकि मैले त्यो रियल भोइस चाहिँ मैले म्युट राखेको छु। ऊ खुट्टाभरि हिलो भयो जुत्ता भन्दैछु मैले। पुरानो बाटो चाहिँ लास्टै गाह्रो, हिलै हिलो त्यो भैँसीहरू हिँडेर। नयाँ बाटो चाहिँ धेरै सजिलो रहेछ पुरानो हेरेर चाहिँ।
अनि हेर्नु न जोन चाहिँ यस्तो हुन्छ बिचरा। मेरो जोनले चाहिँ 25 किलोको चाहिँ यस्तरी बोक्नु भएको छ जोनले। जोनलाई मान्नै पर्छ। जोन अब तिम्रो मेरो फर्स्ट टाइम ल, यो फर्स्ट एन्ड लास्ट टाइम ल। म त रुँदै रुँदै जोनलाई गाली भनेछु, म त आँखाबाट आँसु आएर हिँड्नु सकेन नि त उकालो।
कहाँ यो त कहिले बिर्सिन्छ।
अनि फर्स्ट टाइम यसरी हिँडेको, अन्त यहाँ सबै काँस लागेर यो खुट्टै उचाल्न सक्दैन। This is my first and last trek. Oh my God, म त अघि त्यो खर्कमा हराउँदाखेरि पुरानो बाटो आएको नि त हामी, म त निसास्सिएर बाटै हराएको कि हामी त यस्तै पहाड पहाड। अहिले चाहिँ यस्तो दामी छ हेर्नु।
गाई हो कि के हो सर? गाई पो रहेछ त पर।
टिकाधारा जानु चाहिँ अब 2 घन्टा 1.5 घन्टा लाग्छ अरे। हामीले खाना खाएर निस्क्यो। अब ल अहिले पानी बितेपछि अलिअलि खिच्छु न त। ल यस्तोसम्म आज हालत पनि यस्तो छ। ल हेर्दै गर्नु।
अलिकति गाह्रो छ। भैँसी, गाई होइन रहेछ, भैँसी रहेछ।
भैँसीहरू वहाँ पुगिसक्नु भएको छ हाम्रो साथीहरू त।
त पारी है। हो त।
यसरी हिँडिरहेको छौँ हामी।
यो बाटोबाट आएको।
यो बाटो गर्मी रहेछ नि त।
यहाँ चाहिँ अनि भेडाहरू चाहिँ पानी परेको छ नि त, त्यो भेडाहरू चाहिँ साँझ बस्नुलाई चाहिँ त्यही नै बस्दो रहेछ। अन्त रातभरि पानी परेर भेडाहरू नै भिजेको छ। यो चाहिँ साँझ साँझ पर्न लागेको बेला अनि भेडाहरू चाहिँ गोठमा आएको रहेछ बस्नुलाई। गुड मर्निङ, यो चाहिँ बिहानको दृश्य टिकाधाराको, तर बादलहरू लागेर चाहिँ हिमालको भ्यू चाहिँ देख्न पाएको छैन, तर थोरै थोरै चाहिँ भ्यूहरू देखेको छौँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ बिहानको नि यो भेडाहरू चाहिँ यो बिहान चाहिँ यसरी एकै ठाउँमा राख्नु हुँदो रहेछ 11 बजेसम्म, अनि 11 बजेपछि चाहिँ उता चराउन लग्नु हुँदो रहेछ। अनि त्यो भेडाहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो सुन्दर दृश्य।
यसमा त झन् क्लियर छ नि त। मलाई यतिकै भिडियो मेरो पनि।
ओइ, लड्नु लाग्यो अरे।
हामी चाहिँ अहिले टिकाधारामा, अनि हामी चाहिँ यही टेन्टमा सुतेको हो। यहाँ चाहिँ हेर्नु हिमाल देखेको थियो नि त, अहिले देखिसक्यो।
हामी चाहिँ यता माथितिर जाँदैछौँ।
हजुर।
यता भ्यू पोइन्ट देख्छ र यो कस्तो छ यहाँ हिमाल। ओ फेरि हुस्सु लाग्यो। हामी हिँड्दैछौँ कि ठ्याक्क ऊ त्यहाँनिर चाहिँ हिमाल छ के, ठ्याक्क छेकिदियो सबै। अब चाहिँ जाँदैछौँ। ऊ हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ, सबै जाँदैछौँ हामी। होइन त हुस्सुले फेरि छेकिदियो। यहाँ चाहिँ बिहान नै हिजो रातभरि पानी परेको नि, बिहान त हेर्न पाउँदैन होला भनेको त झन् ठ्याङ्गर के अरे पानी बन्द भयो। अनि अब हामी त्यही बस्छौँ एकछिन, सब ढाक्दैन कुहिरो नि त। ऊ जोन डमर सर जाँदै हुनुहुन्छ, उता हेर्न सकिन्छ ऊ हिमालय हिमाल। वाउ, लु हामी आइसक्यौँ। यस्तो
ल ल ल ल, टाढा गइसक्नु। ओहो, ए लखड्डा आएको पो रहेछ नि त। यो त माथि कुथ्यो त। आम्मा, देखिन्छ सर।
ओ हेर्न सक्नुहुन्छ हजुरहरूले मेरो पछाडि हिमाल है, हिमाल खुल्न खुल्न लागेको छ। हजुर कस्तो लाग्यो भन्नु त?
जाडो लाग्यो, हावा लाग्यो।
हो हुस्सु आएर सब छेक्दैन त, सबले फोटो खिच्दै हुनुहुन्छ। यहाँ पनि एउटा ग्रुप आउनुभएको थियो, कस्तो दामी, सबले एउटै ड्रेस लगाउनु। हामीले यहाँबाट खिचेर गयो, यस्तो हुस्सु आयो, अलिअलि फोटो खिच्दै गयो। अब चाहिँ भेडासिङ जाने भनेको मैले भेडासिङ खिचेको छैन फोटो। अब भेडासिङ जाने सब हुस्सुले ढाक्दैन त यो सबै ग्रासभरि।
घाम त लागेछ, त्यही पनि हुस्सु चाहिँ बाक्लो हुस्सु आयो। रमाइलो त रमाइलो भयो।
जाडो छ। अब चाहिँ कार
हात हेर, हात त कक्रेको उल्टाएको त कस्तो सेतो मजाले ठ्याक्क पछाडि ब्लड।
जाडो भएर सब हुस्सु लाग्यो नि त है। जसलाई कस्तो भयो एक्सपिरियन्स? यो चाहिँ हाम्रो फर्स्ट।
रमाइलो भएको थियो। अहिले खै घाम लगाएर फेरि पनि आउनु सक्ला उज्यालो, तर फटाफट खिच्नुपर्ने रहेछ है, नत्र एकछिन एकछिन भन्दा नि त सबै फेरि हेर्नु त अहिले त के नदेख्ने भयो।
एकछिन हुस्सुले हुस्सु लाग्यो।
सबै चटक चुटुकी पछाडि सबै त्यस्तो छ होइन। यहाँ त्यस्तो यो खालि पहेँलो मात्रै रहेछ, रहेछ अर्को पनि छैन त।
माथि चाहिँ
देखेछ ढुङ्गै ढुङ्गा।
ढुङ्गै ढुङ्गा रहेछ यहाँ।
यहाँबाट
हामी बसेको टेन्ट चाहिँ यही हो। हिजो चाहिँ हामी यहाँ बसेको।
यहाँभित्र हेर्न सक्नुहुन्छ, यहाँभित्र बसेको। अनि त्यहाँ किचन हो, यहाँ चाहिँ टेन्ट है यो।
मेरो ल्याउनु त मोबाइल, मैले यस्तै भिडियो बनाउने हो क्या।
हेलो,
म बनाउनु पर्यो नि त।
ल है, हामी चाहिँ 14 जनाको ग्रुप ढोरपाटन बुकी पाटनमा चाहिँ आइयो।
हामी
अहिले टिकाधारा सट्ट घुमेर फर्केको। हामी चाहिँ टेन्टमा बसियो, 14 जना एउटा टेन्टमा अटाएर दुखम सुखम रमाइलो लाग्यो। जे होस्, आज फेरि बादल लाग्यो भयो। बिहान चाहिँ सौभाग्यवश भ्युज हेर्न पाइयो, रमाइलो लाग्यो।
त्यही त, डम्बर साहब पनि जाने हो कि यसो भन्ने हो कि?
एउटा चाहिँ यस्तो भयो नि, अविस्मरणीय क्षण चाहिँ भयो क्या हाम्रो लागि चाहिँ।
अविस्मरणीय भयो यो हाम्रो लागि यात्रा,
यो चाहिँ यात्रा कठिन भए पनि होइन, क्षण चाहिँ एकदमै अविस्मरणीय र
रमणीय।
जे होस् बिहानको एकछिन हल्का उसले पनि
रमणीय।
बिहानको भ्युजले हामीलाई एकदम हिजोको क्षतिपूर्ति गराइदियो।
धेरै रमाइलो हो। एकछिन ढिलो भए त खत्तम हुने रहेछ।
जाऊ जाऊ, भनौँ भनौँ।
ल हाम्रो खाजा आयो। यो चाहिँ हाम्रो प्याकेजमा हो। प्याकेजमा चाहिँ 2300 अनि सुत्ने प्लस खाना प्लस नास्ता हुन्छ बिहानको। यो नि एउटा एउटा पुरी रहेछ। अब हामी पुरी खान्छौँ, पुरी। अब चाहिँ हामी निस्केको, खाजा सक्छ खाएन। अब हामी तल झर्छौँ, ढोरपाटन झर्ने अब। ल है, बाटो बाटोमा पानी पर्दै गऱ्यो, खुल्यो भने चाहिँ खिच्छौँ। ल ल त जाऊँ जाऊँ। यता हेर्नु न,
ल हौ, यस्तो भिड झर्ने ठाउँ। ल बाटो हेर्दै अब यता हेर्ने होइन, उता उता अँ त्यहाँबाट ठुलो ठुलो त्यहीँ सजिलो छ नि त।
यता यहाँ
हो
यता यता
हो, यहाँ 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 कहाँ त्यहाँबाट त त्यहाँबाट पनि हुन्छ हुन त,
उता हेर्नु, उहाँ माथिबाट आएको हामी।
त्यही गाह्रो छ या बाफ्रे, अप्ठ्यारो।
अनि उता हेर्नु, उता
ल हाम्रो डम्बर सर जाँदै हुनुहुन्छ। ल उता पुग्ने हो।
उहाँ माथिबाट आएको हेर्नु, यस्तो छ बाटो, डेन्जर। यहाँनिर चाहिँ डेन्जर छ बाटो है, यो टिकाधारा जाने बाटो चाहिँ। उहाँ माथिबाट आएको हामी, हेर्नु कस्तो दौडिँदै आउनु।
उफ्रिँदै आउँदै। ल यस्तो सिन देख्यो भने त्यहाँ पनि रहेछ त टेन्ट त। कस्तो मजाले यो बादल ठ्याक्कै तल झर्दैछ, यस्तो दामी देखेँ कि स्विजरल्यान्डभन्दा कम छैन। ल सिधै म कन्टिन्यू। ठ्याक्क अन्डर क्लाउड के माउन्टेन्स।
हामी चाहिँ त्यहाँ टिकाधारा होमस्टेदेखि चाहिँ अब ढोरपाटन फर्किँदैछौँ। अनि बिचमा हेर्न सक्नुहुन्छ कस्तो दामी। यो अघि कस्तो क्लियर देखेको थियो होइन, हामीले फोटोहरू खिच्यो, फेरि हुस्सु लागिहाल्यो। वा हेर्न सक्नु मेरो पछाडि कस्तो दामी भ्यू।
पानी र दुध जस्तो पानी आउँ जब झन् सफा देखिन्छ जब। हजुर, त्यहाँ दुईवटा पो रहेछ त यहाँ।
जोनसँग हेर्न सक्नुहुन्छ ब्युटिफुल भ्यू।
झर्ना भन्ने कि के भन्ने
यसलाई खोला भन्ने होला।
तर मजाले देख्यो। त्यो त माथि हुन्छ नि सिधै।
ऊ उहाँ जाँदै हुनुहुन्छ। ल म जान्छु सर खिच्दिनँ।
भयो ल।
ल, म यहाँसम्म जान्छु, आउनु।
यहाँ अप्ठ्यारो छ, कहाँ खिच्दा हुन्छ। ल।
ल, तपाईँ त्यही बस्ने एकछिन, म उहाँ जान्छु झन्, एकछिन त्यहीँ बस्ने।
बसिरहेछ। ल भयो होला। भएन म देख्यो।
देख्यो? ल भयो।
त्यही त यी।
This is art, natural art भनेर।
यी तलबाट झन् राम्रो देख्ने रहेछ। हामी त यहाँबाट है आएको त बाफ्रे।
हामी चाहिँ उताबाट उकालो लाग्यो नि त है।
यो बोट यहाँ रहेछ। ए
झन् धेरै राम्रो, तर यो बाटो कस्तो राम्रो रहेछ नि।
जे होस् आइयो।
ओए, चिप्लेर जाउला त।
चिप्लेर लड्यो फेरि म त। ल
ल, के ल फोटो खिच्नु हो?
योहरू देखेछ। त्यही त। ओहो।
वाउ।
मजाले छेकेछ अलिअलि होइन, यो त छेकिरहेको छ।
हामी चाहिँ उता के अरे ढोर बुकीदेखि फर्केर चाहिँ होटेलमा खाना खाएको। अनि यतिसम्म मेरो भिडियो मैले बनाएको छु। अनि thank you so much for watching. Bye bye.